विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। जनताबाट 2/3 बढी, करिब 2/3 समर्थन पाएर सत्तामा पुगेको नेकपा भित्रको विवाद अहिले उत्कर्षमा पुगेको छ र अहिले नेकपा भित्रको विवाद उत्कर्षमा पुग्दा कार्यकर्ता तहमा मात्र होइन, जनता तहमा समेत निराशा छाएको छ। देशभित्र कोरोनाको संक्रमण बढ्दै गएको छ र देशभित्र सलहको प्रभाव पनि बढ्दै गएको छ। यसतर्फ बहस केन्द्रित हुनुपर्ने अवस्थामा देशको राजनीति अर्कैतर्फ पुगेको छ र नेकपा विभाजनको सङ्घारमा पुगेको भनिएको छ। यही बीचमा शीर्षस्थ तहका नेताहरूबीच छलफल औपचारिक अनौपचारिक तवरमा जारी रहेको छ र नेकपाको स्थायी समिति बैठक भोलि बस्ने गरी हिजो स्थगित भएको थियो र नेकपाका केन्द्रीय कमिटिका नेताहरूले पनि केन्द्रीय कमिटिको बैठकको आह्वान गरिरहेको अवस्था छ र लगातार पार्टी फुटको सङ्घारबाट बचाउनका लागि आवश्यक भएको भन्दै केन्द्रीय तहका नेताहरूले पार्टी नेतृत्वलाई दबाब दिइरहेको अवस्था छ। नेकपा भित्रको विवाद के हो, विवाद कसरी समाधान हुन सक्छ, यस्तै विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि स्टुडियोमा रहनु भएको छ नेकपाका नेता यज्ञराज सुनुवार। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पार्टी फुटको सङ्घारमा पुगेको भनिएको छ, कार्यकर्ता तहमा अझै आशा बाँकी छ?
पहिलो कुरा त यो कतिपयले फुटको चाहना राख्नेले फुटिहालोस् भन्ने कोणबाट पनि यसको त्यसलाई अतिरञ्जनापूर्ण ढङ्गले कुराहरू भएभन्दा बढ्ता भयावह बनाएको पनि म देख्छु। अर्कोतर्फ धेरै कार्यकर्ता पङ्क्तिमा चिन्ता छ कति फुटको। अब नेपालको कम्युनिस्ट आन्दोलनको विगत चाहिँ के हो भने एकदम एकता प्रक्रिया चाहिँ यही 2074बाट सुरु भएको हो नेकपामा, हैन? नत्र नेपाल कम्युनिस्ट पार्टीको विगतलाई हेर्नुहुन्छ भने व्यक्तित्वको टकराव, सिद्धान्तको लेपन, खास गरी नेताहरूको व्यवस्थापन र अगुवाहरूको व्यवस्थापनकै कुरालाई लिएर दर्जनभन्दा बढ्ता कम्युनिस्ट पार्टी यही नेपाल कम्युनिस्ट पार्टीकै नाममा विभिन्न पुच्छर झुन्डाएर हामीले चाहिँ नि बनायौँ। अब त्यस्तो संस्कृति र संस्कारबाट हुर्किएकोले कार्यकर्ता पङ्क्तिमा त्यो खालको परिस्थिति फेरि आउने हो कि भन्ने पनि चिन्ता छ। केही कुराहरू अवश्य भएका छन्। अब एउटा जीवित पार्टीमा एउटा नेतृत्व गरिरहेको सयौँ नेताहरू भएको, लाखौँ कार्यकर्ताहरू भएको, लाखौँको सङ्ख्यामा चाहिँ सदस्यता भएको र नेपालको मात्र होइन एसियाकै ठुलो पार्टी हुनुको नाताले यसभित्र अनेकन विचारहरू, अनेकन संस्कार संस्कृतिहरू, अनेकन फेरि पृष्ठभूमिको हिसाबले भन्नुहुन्छ भने पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी को स्कुलिङ अलिकति फरक स्कुलिङबाट, फरक फरक स्कुलिङबाट एक ठाउँमा आएको, त्यसो भएकोले अनेकन अनुभवहरूको एउटा सङ्गालोको बिचमा कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी को गठन भएको र 2006 सालमा पुष्पलाल संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको नेतृत्वमा गठन भएको कम्युनिस्ट पार्टी 2074 सालमा आइपुग्दाखेरि दर्जनौँको सङ्ख्यामा कम्युनिस्ट पार्टीकै नाममा चाहिँ हामीले देखेका थियौँ। त्यो श्रृङ्खलालाई तोड्दै नेकपा गठन भयो र त्यसले केवल नेपाल कम्युनिस्ट पार्टी को इतिहासमा मात्रै नयाँ इँटा थपेर नेपालको इतिहासमा नयाँ इँटा थप्यो र चाहिँ खास गरिकन कहिले पनि बहुमत प्राप्त गर्न नसकेको नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 सिट सङ्ख्याको नजिक विजय प्राप्त गरेर आज सत्तारूढ हुनुको नाताले स्वाभाविक रूपमा सरकार सञ्चालनको सन्दर्भमा होस् वा पार्टीको एकता बाँकी प्रक्रिया पुरा गर्ने सन्दर्भमा होस्, केही केही ज्वलन्त विषयहरू थिए। त्यसका बारेमा समीक्षा गरिरहँदा, छलफल चलिरहँदा अनायासै फेरि चाहिँ एक ढङ्गले बहस चाहिँ अलिक अन्त मोडियो कि बेग्लैतिर मोडियो कि मोडिनुपर्ने ठाउँमा मोडिएन कि भन्ने
यो त बाहिरबाट मोडिएको त देखिँदैन नि, भित्रैबाट यसलाई विभाजनको प्रयास भएको त भित्रैबाट देखियो।
त्यो एउटा कुरा सच्चाइ के हो भने कुनै पनि वस्तुको विकास र विनाशमा बाह्य पक्ष प्रधान हुँदैन, त्यो आन्तरिक पक्ष नै प्रधान हुन्छ भन्ने मार्क्सवादी सच्चाइलाई, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणलाई हामीले आत्मसात गर्नुपर्दछ। विगत नेपालको सन्दर्भमा लामो समय चाहिँ राजनीतिक अस्थिरता नेपाली राजनीतिको विशेषता बन्यो। त्यस कारणले हामीले मुलुकलाई समृद्धिको दिशामा अगाडि बढ्न सकेनौँ। समृद्धिको दिशामा अगाडि बढाउन मात्रै नसकेको होइन कि वास्तवमा यसले व्यवस्था पनि अनेकन व्यवस्थाहरू चाहिँ टुटे, अनेकन व्यवस्थाहरू चाहिँ जनताको हातबाट गुम्यो र व्यवस्था नै एउटा चाहिँ धर्महरू हुने परिस्थिति निर्माण भयो। चाहे 2015 सालको कुरा गर्नुहोस्, चाहे 2047 सालपछिका दिनहरूका कुरा गर्नुहोस्, अहिले हामी नेपाली समाजको लामो प्रतीक्षा, नेपाली जनताको लामो सङ्घर्षको कारण लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा हिँडिरहेका छौँ, सङ्घीयतामा गइरहेका छौँ। यसको संस्थागत विकास, यसको चाहिँ नि संवैधानिक विकासको दृष्टिकोणले हामीले धेरै फड्को मारेका छौँ। तर यसबिचमा यो पाटो, यो पक्षमा ध्यान दिनुपर्ने र खास गरिकन अब अगाडि मैले अलिकति चर्चा गरेँ, एकखाले शक्तिहरू अस्थिरता होस्, नेपालमा राजनीतिक कुनै पनि राजनीतिक शक्तिहरू र एउटै राजनीतिक दल पनि लामो समय एकीकृत नहोस् भन्ने कामना गर्ने र अस्थिरता फैलाउन चाहने तत्त्वहरू त क्रियाशीलै हुन्छन्।
होइन, यो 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 करिब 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 2/3 जनमत पाएको यो शक्तिभित्र बाहिरी शक्ति हाबी हुने त्यो अवसर किन दियो त?
तर
त्यो अवसर दिनु नै त गल्ती हो यहाँनिर।
अनि पहिलो कुरा त मैले अगाडि भने कि आन्तरिक पक्ष नै प्रधान हुन्छ, बाह्य पक्षले त चाहिँ यो हाम्रो नेपाली समाजको अग्रगति र उन्नति देख्न चाहँदैन, त्यो त हुने भइगयो। तर सँगसँगै कुरा के हो भने जो नेतृत्व हुनुहुन्छ, यही कुरालाई मध्यनजर गर्दै हामीले भनेका छौँ नेतृत्वलाई नेपालको कम्युनिस्ट पार्टीको विगत तितो यथार्थ कुरा के हो भने बाहिर सिद्धान्तको लेपन लगाइदिने र कार्यकर्तालाई चाहिँ नि एक ढङ्गले चाहिँ आफ्नो किताबमा उभ्याउने प्रयत्न गर्ने र त्यसको चाहिँ एउटा आलोकमा नेताहरूले चाहिँ आफ्नो पदीय व्यवस्थापनमा कुरा नमिलेका कारण ठुल्ठुला चाहिँ नि दुर्घटना भएका छन्, फुट भएका छन्, विभाजन भएका छन्। हो, यो कुरालाई रोक्नका लागि हामी केन्द्रीय कमिटीका सदस्यहरू, युवा सांसदहरूले भनिरहेका छौँ। यति बेला मुलुकको सामु जे चुनौतीहरू छन्, कोरोना कहर होस् वा सलहको चाहिँ नि एउटा चाहिँ त्रासदी होस् वा हाम्रो समृद्धि तर्फको यात्राको जुन जनता सामु गरिएका वचनबद्धता हुन्, बाचाहरू हुन्, कबोलहरू हुन्, त्यो पुरा गर्नेतर्फ अगाडि लाग्नुपर्दछ। र त्यसमा नेतृत्वले कतिपय अब नेतृत्व पदमा पुगेका नेतृत्वहरूले छोड्न नचाहने, हैन, अर्कोले चाहिँ तपाईँको छिटै जान चाहने र कतिपय सन्दर्भमा केही नमिलेका कुराहरू पनि छन्। त्यो विगतको प्रवृत्ति हो, विगतको संस्कार हो भने अहिलेको सन्दर्भमा कतिपय कुराहरू समीक्षा गर्नुहोस्, समय लगाउनुहोस्। सकेन सचिवालयले स्थायी कमिटीमा छलफल होस्, सकेन स्थायी कमिटीले केन्द्रीय कमिटीमा ल्याउनुहोस्, छलफल गरौँ। तर आज बहस गरौँ र सबैको बहस छलफलले साझा निष्कर्ष निकालौँ। सत्य त एउटा हुन्छ। त्यसो भएकोले कमी कमजोरी व्यक्तिका पनि हुन सक्दछन्, त्यसका बारेमा पनि समीक्षा गरौँ। पार्टीको समूल नेतृत्वको 9 जनाको सचिवालयभित्रको पनि समस्याहरू होलान् र सरकार सञ्चालन पनि कमी कमजोरीहरू होलान्, तर त्यो चाहिँ कठोर समीक्षाको जगमा उभिएर यसको समाधानको निकास निकालौँ। बाहिर बोल्ने होइन, समाधान अन्त गएर खोज्ने होइन, समाधान सचिवालयमा खोजौँ, समाधान स्थायी कमिटीमा खोजौँ, समाधान नेताहरूको आपसी छलफल र भेटघाट मार्फत खोजौँ।
अब यहाँले
त्यसमा कार्यकर्ताहरूले यो अपेक्षा गरिरहेका छन्।
केन्द्रीय कमिटीको प्रतिनिधित्व गर्नुहुन्छ। केन्द्रीय कमिटीभित्र पनि एकमत छैन, चौथाइ बैठक, आधा पार्टीको बैठक बसिरहेको छ, यसले कहाँ पुर्याउँछ त?
अनि केन्द्रीय कमिटीको बैठक त फर्मल बैठक त आह्वान भएका छैनन्,
सामान्य बैठक, अनौपचारिक बैठक त चौथाइ र आधामै बसिरहेको छ अहिलेसम्म।
होइन होइन केन्द्रीय कमिटीको बैठक बस्दा त पुरै बसिहाल्छ
तपाईँले छलफलको विषयमै रहँदाखेरि पनि त, छलफलकै विषयमा रहँदाखेरि पनि त दबाब दिने खालका विषयहरू प्रवेश गराउन सक्नु भएको छैन।
होइन। तर यसमा त हामीले अब मेची महाकाली छन्, केन्द्रीय कमिटीका सदस्य फिल्डमा छन्, हामी सांसदहरू भर्खरै अधिवेशन संसद अधिवेशन समाप्त भयो, त्यस कारणले काठमाडौँमा छौँ र जो जहाँसुकै भए पनि केन्द्रीय कमिटीको सदस्य मात्र होइन, लाखौँ कार्यकर्ताहरू यति बेला नेतृत्वलाई भनिरहेका छन्, दबाब दिइरहेका छन्। खबरदार, कुनै पनि नाम र बहानामा जनताले, पार्टी कार्यकर्ताले दिएको, युगले दिएको यो ऐतिहासिक जिम्मेवारीलाई नबोल। कसैको व्यक्तिगत हट वा कसैको व्यक्तिगत महत्वाकांक्षा वा कसैको कतिपय कार्यकर्ताहरूको उक्साहट कतिपय छन्। यहाँ म अलिकति प्रश्न भन्न चाहन्छु, यहाँ अनेकन खालका कुराहरू, कतिपय नेताहरूको कार्यशैलीले गर्दा पनि नेता नेताबीचको चाहिँ एउटा इगो का कारणले पनि बेला बेलामा समस्याहरू आउने गरेका छन्। कतिपय कार्यकर्ताहरू जे गरे पनि चाहिँ ठिक भनेर चाहिँ एउटा स्वार्थ, मैले भन्ने गरेको छु त्यसलाई देश बनाउने स्वार्थ होइन, पार्टी बनाउने स्वार्थ होइन, तुच्छ स्वार्थ मनमा राख्ने अनि नेतालाई चाहिँ नि सही सुझाव पनि नदिने हाम्रै पार्टीभित्र पनि छन्, त्यो अन्य पार्टीहरूमा पनि छन्। त्यो पनि त्यो कुराबाट बहकिएर नेतृत्वले चाहिँ बोल्ने, नेतृत्वले चाहिँ त्यो प्रवृत्तिलाई नचिन्दाखेरि उसले एउटा स्वार्थ राखेर बोलेको हुन्छ, तर सही कुरा ग्याप अफ इन्फर्मेसन होइन, सूचनाको सही कुरा नपुग्दाखेरि नेता सामु, नेतृत्व सामु, मूल नेतृत्व सामु सही सूचना नपुग्दाखेरि पनि त्यस्तो कुराले समस्याहरू निम्तिने गरेका छन्।
अहिलेको समस्या चाहिँ कहाँनिर हो?
यस कारणले
अहिलेको समस्या चाहिँ कहाँनिर हो त त्यसो भए?
अहिलेको समस्या भनेको वास्तवमा नेतृत्वको बीचमा खुलम खुला खुलस्त कुरा हुन नसक्नु र वास्तवमा हामीले पार्टी एकता पनि गऱ्यौँ, एकता प्रक्रियाको सन्दर्भमा हतारमा भयो, त्यस कारणले कतिपय कुराहरू चाहिँ नि विधानलाई व्यवस्थित गर्ने हिसाबले होस् वा त्यो विधानमा अध्यक्षहरूको भूमिका के हुने, सचिवालयको भूमिका के हुने, स्थायी कमिटीको सदस्यहरूको भूमिका के हुने, केन्द्रीय कमिटीको भूमिका के हुने भन्ने कुराको सन्दर्भमा पनि कतिपय कन्फ्युजनहरू रहे। यो कुराले चाहिँ वास्तवमा चाहिँ पनि समस्या पारेको छ। हामीले साङ्गठनिक एकता गऱ्यौँ, वैचारिक र राजनीतिक विषयहरू, सैद्धान्तिक विषयहरू, कम्युनिस्ट पार्टीको जो मूल अस्त्र हो, मूल हिँड्ने बाटो हो, गोरेटो हो, त्यसको सन्दर्भमा केही कुरा थाँती राख्यौँ। हामीले 21औँ शताब्दीको जनवाद पनि भनेनौँ, जनताको बहुदलीय जनवाद पनि भनेनौँ। जनताको जनवादलाई आजको तात्कालिक कार्यनीति र आजको चाहिँ एउटा सिद्धान्त बनाएर अगाडि बढ्ने भन्ने हामीले एउटा त्यो जगमा हामी हिँड्यौँ, त्यो दृष्टिकोणमा हिँड्यौँ र कतिपय कुरा छिनोफानो गर्न बाँकी छन्। तर यो बिचको सैद्धान्तिक विषयको आज कार्यकर्ताले भनिरहेका छन्, देश दुनियाँले भनिरहेको छ कि यो सैद्धान्तिक विषय होइन है, आजको सैद्धान्तिक विषय होइन, आजको मात्रै नेतृत्वको बिचमा रहेको केही व्यक्तित्वको टकराव कसलाई कसरी व्यवस्थापन गर्ने, टिक्न चाहने टिकिरहने, कतिपय सन्दर्भमा त्यहाँ पनि कमी कमजोरी रहेको छ।
यो पार्टी
अनि कतिपयलाई चाहिँ नि अब सधैँ पछाडि परिने हो भन्ने मनो एउटा दशाले पनि मनो के भन्छ त्यो चिन्तनले पनि मनले त्यो पनि काम गरेको देख्छु म।
हो, मनको बागले, मनको चिन्तनले। अब यो त पार्टीभित्र नेताहरूबीचको घमण्ड, इगोको विषय त सबैले स्वीकार गरेकै छन्।
तर
यो विषय सरकारसम्म पनि त पुग्यो।
त्यो त स्वाभाविक रूपमा पार्टीले सञ्चालन गरेको सरकार, पार्टीको सरकार छ, पार्टीकै नेताहरू चाहिँ नेतृत्वमा हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ।
अहिलेको अवस्थामा मैले जोड्न खोजेको के हो भने अहिलेको अवस्थामा सरकार जति सशक्त बन्नुपर्ने थियो, कोरोनाको प्रभाव छ, सलहको प्रभाव छ, बाढी पहिरोको प्रभाव छ, सरकारलाई एकातर्फ छोडेर पार्टी नेतृत्वभित्र गहन मन्थनको लागि पनि त यहाँहरूले आग्रह गर्न सक्नुहुन्थ्यो।
एकदम हामीले यो भनिरहेका छौँ, यति बेला ठिक छ बहसहरू होस्, छलफलहरू होस्, तर त्यो स्वस्थ होस्। नेताले पनि के बुझ्नु पर्यो, आफ्नो सहयोद्धाहरूको कसैको चाहिँ मानमर्दन गरेर फेरि चाहिँ कोही ठुलो हुने होइन। त्यस कारणले त्यस्ता प्रवृत्तिहरू पनि छन्। अगाडि भने मैले एकातिर कम्युनिस्ट पार्टीलाई चाहिँ जोगाउन चाहने वा चाहिँ बढाउन चाहने वा जोडाउन चाहने शक्तिहरू कमै हुन्छ। कम्युनिस्टहरू आफ्नो जगमा, आफ्नो बुतामा, आफ्नो बलमा चाहिँ सङ्गठन गर्छन् र आफ्नो जगमै बाँच्छन्। तर अन्य बुर्जुवा पार्टी कतिपयहरूलाई ढाप पनि हुन्छ, तर कम्युनिस्ट पार्टी चाहिँ आफै जोगाउन आफै लाग्ने हो, बढाउन आफै लाग्ने हो, कार्यकर्ता लाग्ने हो, नेता लाग्ने हो। यस्तो बेलामा सबै नेतादेखि कार्यकर्ताहरूले ठिक र बेठिक छुट्याउनु पर्दछ र राम्रो कुरालाई संस्थागत गर्ने, कमी कमजोरीलाई हटाउने। लामो समय यो आत्ममूल्याङ्कनको समीक्षाको पाटो पनि कमजोर भएर यो समस्या आएको छ।
यहाँ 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 चाहिँ स्पष्ट तरिकाले बोल्ने व्यक्ति पनि हुनुहुन्छ। अहिलेको अवस्थामा शीर्षस्थ नेताहरू मिलाउन भन्दा विभाजन गर्नतर्फ इच्छुक देखिएको जस्तो पनि देखियो होइन? केन्द्रीय कमिटीबाट एउटा स्पष्ट बोल्ने सदस्यको हैसियतबाट हेर्दा के देख्नुहुन्छ?
हामीले भनेका छौँ वास्तवमा उहाँ तपाईँहरू सबै सम्मान योग्य पात्रहरू हुनुहुन्छ। केवल नेपालमा मात्र होइन, मैले अगाडि भने दुनियाँलाई देखाउने गरी पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमालेको बिचमा चुनावी गठबन्धन सम्भव छैन भन्ने दुनियाँलाई लागेको थियो। आश्चर्यचकित हुने गरी चुनावी गठबन्धन भयो, त्यसले एउटा सकारात्मक परिणाम ल्यायो। हामीले भन्यौँ अर्को निर्वाचनमा आउँदा पुच्छर झुन्डिएको कम्युनिस्ट पार्टी होइन, सक्लो कम्युनिस्ट पार्टी नेकपा बनाएर आउँछौँ, दुई थरी चुनाव चिन्ह होइन, एउटै चुनाव चिन्ह सूर्य लिएर आउँछौँ भनेर हामीले भनेका थियौँ। त्यो त्यति बेला पनि मान्छेलाई कम्युनिस्ट पार्टी अब कहाँ एकता हुन्छ, चुनावी गठबन्धन पो भयो, यो दुईटा ठुला कम्युनिस्ट पार्टी कसरी चाहिँ नि एक ठाउँमा आउँछन् भनेर मान्छेलाई प्रश्न थियो। सहाराको आशंकाको बिचमा कम्युनिस्ट पार्टी एकीकरण भयो र त्यो नेतृत्वले वाही वाही पायो। अब वास्तवमा सम्मान गर्नुपर्दछ कमरेड केपी ओली जो सम्मान्य प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँको योगदान छ। लामो समय जेल जीवन बिताउनु भयो र चाहिँ एउटा चाहिँ अडान छ। सँगसँगै कमरेड प्रचण्ड जो अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ एकदम आफ्नो जिन्दगीलाई हत्केलामा लिएर मुलुकमा गणतन्त्र स्थापना गर्नका लागि अनेकौँ युद्धहरूमा आफै सहभागी भएर यो ठाउँमा पार्टी ल्याउनु भयो। कमरेड माधव कुमार नेपाल जसको चाहिँ नि एउटा चाहिँ क्लिन पर्सनालिटी छ, कमरेड झलनाथ खनाल जसको चाहिँ एकदम एउटा चाहिँ वैचारिक सैद्धान्तिक हिसाबले परिपक्व नेता हुनुहुन्छ।
योगदान गर्नुभयो, पार्टी निर्माण गर्नुभयो, तर अवसर आएको बेला गर्न सक्नु भएन नि त।
यस्तै गरी कमरेड वामदेव गौतमको कुरा होस्, कमरेड वामदेव गौतमको होस्, कमरेड रामबहादुर थापाको होस् वा कमरेड ईश्वर पोखरेल, सबैको आफ्नो ठाउँमा योगदान छ। हामी सबैको सम्मान गर्न चाहन्छौँ। तर हाम्रो आग्रह छ युवाहरूको, हाम्रो विशेष अनुरोध छ युवाहरूको कि तपाईँहरूले यो ठाउँमा ल्याउनु भयो, अब कथम कदाचित सग्लो कम्युनिस्ट पार्टी भोलिको पुस्तालाई, नेपाली जनतालाई र कम्युनिस्ट पार्टीलाई प्राप्त भएको यो अवसरलाई तपाईँले मुलुक बनाउने दायित्वलाई तपाईँहरूका कारण दायाँ बायाँ नहोस्, हामी खबरदारी गरिरहेका छौँ। हामी सबै अघि तपाईँले भने जस्तै हामी सबै युवा केन्द्रीय सदस्यहरू हिजो को को कहाँ थियौँ, तर आज जसले पार्टी हित चाहन्छ, जसले यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई साँच्चै संस्थागत ढङ्गले यो जनताको समृद्धिसँग जोड्न चाहन्छ, त्यस्ता मान्छेहरू एक ठाउँमा उभिएर बनिरहेका छौँ। अब तपाईँहरूले अझ थप नयाँ स्तरमा ठिक छ छलफल गर्नुहोस्, बहस गर्नुहोस्, नयाँ स्तरमा नयाँ एकता र उचाइका साथ लाखौँ कार्यकर्ताहरूको, करोडौँ जनताहरूको दिल खुस हुने गरी सबैले विन विन पोजिसनमा गएर अगाडि बढ्नुहोस्।
अब ठिक छ, ठिक छ। अब बस कहाँनिर छ भन्ने त यहाँलाई थाहा छ, जनतालाई सबैजनालाई थाहा छ। केन्द्रीय कमिटीले समाधानको लागि देखेको सूत्र, समाधानको लागि देखेको बिन्दु के हो त? यहाँहरूले देख्नुभएको बिन्दु के हो? कसरी समाधान गर्ने त? अब त एउटा व्यक्तिले दुईवटा पद, एक पद एक व्यक्तिको अवधारणा पनि पार्टीमा कार्यान्वयन भएको छैन, कार्यकारी अध्यक्षको जुन निर्णय पनि कार्यान्वयन भएन। पछिल्लो समय प्रधानमन्त्री तहबाट र पार्टी अध्यक्ष तहबाट राजीनामाको लागि लगातार दबाब परिरहेको छ। भनेको अब एउटा समूह दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने, एउटा समूह दुईटै पदबाट राजीनामा दिनु हुँदैन भन्ने बहस त अहिले यहीँनिर हो नि त। यसको समाधानको बिन्दु के हो त त्यसो भए?
मैले त अगाडि भनिसकेँ, कतिपय राजनीतिक सैद्धान्तिक विषयहरू त्यो महाधिवेशनको विषयवस्तु हुन सक्दछ, त्यो अहिले यहाँ छलफल गरेर त्यसको गुन्जाइस छैन। जहाँसम्म नेतृत्वको व्यवस्थापनको कुरा हो, हामीले यस बिचमा पनि अनेकौँचोटि विधान परिवर्तन गऱ्यौँ। त्यो कमजोरी थियो, त्यो भोलिका समीक्षा गरौँला। उपाध्यक्ष थिएन, हामीले उपाध्यक्ष पद सिर्जना गऱ्यौँ। हामीले सचिवालयको प्रारम्भमा त्यस्तो कन्सेप्ट थिएन, त्यसको खास एउटा दैनन्दिन कार्य सञ्चालनका हिसाबले त्यो आवश्यक थियो भन्ने कोणबाट हामी गयौँ। त्यो कमजोरी भयो, राम्रो भयो, त्यो भोलिको समीक्षामा गरौँला। तर आजको सन्दर्भमा पहिलो कुरा आफूभित्रका कमी कमजोरीका बारेमा प्रत्येक नेताले आफै आत्मसमीक्षा गर्नुहोस्। कमी कमजोरी त भएकै होला प्रत्येक व्यक्तिमा
एउटा निकासको लागि त अहिले चौतर्फी रूपमा एकजुट भइरहेको अवस्था छ नि त, बहुमत सदस्य त।
हो।
निकास के हो त? कसरी निकाल्ने त निकास?
अब निकासको सन्दर्भमा सबैको सम्मान हुने गरी, कसैले हारेको कसैले जितेको अनुभूत नहुने गरी, र सबै नेताहरूको मतलब चाहिँ यो पार्टीमा योग्यता अनुसारको, क्षमता अनुसारको सबैको मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कन हुने एउटा वैज्ञानिक मापदण्ड बनाएर अगाडि बढ्नुहोस् र चाहिँ कतिपय कुराहरू अहिले समाधान हुनुपर्ने विषयहरू अहिले समाधान गरौँ, अहिले समाधान गर्न नसकिने विषय महाधिवेशनतर्फ अगाडि बढेर त्यहाँमा टुङ्ग्याउँ। तर अहिले वास्तवमा कोही कसको कोही चाहिँ दास जस्तो, कोही चाहिँ मालिक जस्तो हुने परिस्थिति पनि हुनु भएन र त्यो एउटा ह्युमिलेट मनोविज्ञान लिएर बस्नुपर्ने आवश्यकता पनि नहुने खालको वातावरण निर्माण गर्ने र आफै चाहिँ एउटा चाहिँ नेतृत्व मैले अगाडि भने एकदम लामो समय एउटा सङ्घर्षबाट खारिएको र जनताको बिचबाट अनुमोदन भएको नेतृत्वको हुनुको नाताले सबभन्दा पहिला देश र जनताप्रति उत्तरदायी हुँदै आज जे खालका चुनौतीहरू छन्, बाह्य चुनौतीहरू छन्, आन्तरिक चुनौतीहरू छन्, ती चुनौतीहरूको सामनाका लागि सग्लो नेकपा, एकीकृत नेकपा र एकदम वैज्ञानिक व्यवस्थापन सहितको नेकपा आजको आवश्यकता हो। त्यसतर्फ खुला खुलस्त भएर नेतृत्वले अगाडि बढ्नुपर्दछ। आज कार्यकर्ताले धेरै कुरा मागिरहेका छैनन्। मन्त्री भएकाहरू मन्त्री त्याग गर्न तयार छन्, मन्त्री नभएकाहरू नहुन तयार छन्। तर तपाईँहरूले यसमा बसेर छलफल गरेर निष्कर्ष निकाल्नुहोस् भनेर हामीले भनिरहेका छौँ। तपाईँहरूले निकालेको साझा निष्कर्ष कार्यकर्ताका लागि मान्य, साझा निष्कर्ष निकाल्नुहोस्, तर समाधान अन्त खोजेर हुँदैन, गाली अरूलाई गरेर हुँदैन।
अब घरै घेरेर भए पनि समस्याको समाधान निकास गर्नेतिर लाग्न थाल्यो।
होइन, हामीले नेतृत्वलाई भनेका छौँ, सम्पर्क गरेर भनेका छौँ, भेटघाटमा भनेका छौँ र अहिले पनि तपाईँले भने जस्तै हरेक यो सचिवालयका सबैलाई मूल नेतृत्वलाई आग्रह गरेका छौँ। हामी अब यो बेला जनताले के चाहेका छन्, कार्यकर्ताको भावना के छ, यो कुरालाई बुझ्नुपर्दछ। केही सीमित कलुषित भावना र तुच्छ व्यक्तिगत स्वार्थ बोकेका बाहेक इभन आम नेपाली जनताहरू, कार्यकर्ता मात्र होइन, आम नेपाली जनताहरू यो नेकपा सबल होस्, यो नेपालमा स्थिरता कायम होस्, नेपालमा अस्थिरता कायम नहोस् भनेर चाहिरहेका छन्। तमाम देशभक्त राष्ट्रवादी शक्तिहरूदेखि लिएर तपाईँको लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू सबैको एउटै चाहना छ। यस कुरालाई नेतृत्वले मनन गर्नुपर्दछ।
अब हामी करिब अन्तिममा पनि छौँ। नेतृत्वले त्याग गर्ने खालको भावना देखाउन सक्यो भने विवाद त लामो छैन, यहाँहरूको निचोडै हो।
एकदम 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 अहिलेको जसले मूल नेतृत्वले के गर्दा देशको सहयोद्धाहरूको मन जित्न सकिन्छ र साँच्चै नै समृद्ध नेपाल, सुखी नेपालीको जो दीर्घकालीन राष्ट्रिय अठोट हामीले अगाडि सार्यौँ, नेपाली जनताले त्यसलाई अत्यन्तै प्रचण्ड बहुमतका साथ, होइन, शानदार बहुमतका साथ अनुमोदन गरेका छन्। यो गुरुत्तर दायित्वलाई केन्द्र भागमा राखेर हामी बस्यौँ भने एकछिन नेतृत्वले निद्रा खुम्चाउने बित्तिकै र मेरो गुरुको 12 टका कसैले गर्नु पर्ने जरुरी छैन।
एक पद एक व्यक्तिको विषय अहिले नै क्लियर गर्नुपर्छ भन्ने धारणा हो।
होइन, त्यसमा उहाँहरू आफै बसेर त्यसमा अहिले म केन्द्रीय कमिटीको अध्यक्ष हुन चाहने वा महासचिव हुन चाहने कार्यकर्ताले म जस्ता त सयौँ केन्द्रीय कमिटीका सदस्यहरूले भन्नुभएको छ, तपाईँहरू व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको पद हामी कार्यकर्ताले खोज्ने दुस्साहस गरेका छैनौँ। भोलि महाधिवेशनमा नेतृत्वको हस्तान्तरण, पुस्ता हस्तान्तरण आदि इत्यादि उठ्ला, छलफल चल्ला, त्यति बेला कुरा गरौँला।
अब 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 अन्तिममा
तर अहिले तपाईँहरू आपसी बसेर निकालेको साझा निष्कर्षलाई कार्यकर्ताले अनुमोदन गर्छ।
अब अन्तिममा एउटा समूह केन्द्रीय कमिटीको मुख्यालयमा छ, अर्को समूह पार्टी घेर्ने कुरा गर्दैछ। अब केन्द्रीय कमिटीका नेताहरू माथिल्लो तहका नेतालाई दबाब दिनका लागि यति मात्रै कार्यक्रमले पुग्छ कि अझ ठोस अन्य पनि छन्?
पहिलो कुरा त नेतृत्वलाई हामीले भनेका छौँ, कसैको निकटका नाममा एउटा नेतालाई बढाएर अर्को नेतालाई होच्याएर लेख्ने, सामाजिक सञ्जालमा लेख्ने, नारा जुलुस गर्ने कुरा बन्द गराउनुहोस्। यसले भावनात्मक एकता कायम गर्दैन। यो संस्कृति पनि होइन। निकास सडकमा होइन, निकास फेसबुकमा लेखेर होइन।
सबै नेतृत्व चाहिँ एकदम सम्मान लायक हुनुहुन्छ, उहाँहरूको विगत चर्चा लायकको छ, होइन? त्यसो भएकोले यो पाटोलाई हामी कार्यकर्ताहरूले पनि बुझिदिनु पर्दछ, नेतृत्वले त्यस ढङ्गमा त्यो कुरा पाटोमा पनि ध्यान दिनुपर्दछ।
हुन्छ,
जहाँसम्म तपाईँले भन्नुभयो दबाब र चाहिँ एउटा अभियान सञ्चालन भइरहेको छ, आफ्नो ठाउँबाट मेची महाकालीका कार्यकर्ताहरूले अनेकन फोन मार्फत भनेको छ, भनि नै रहेको छ, हामी पनि गरिरहेका छौँ।
त्यो जारी नै रहन्छ, पार्टी नफुटोस् भन्ने चाहनु जारी नै रहन्छ। हुन्छ, समय दिनुभयो हो,
अझ यसलाई व्यापक बनाएर पार्टीलाई चाहिँ यो सग्लो राख्नका लागि र एकीकृत पार्टी र सँगसँगै यो पार्टीले जनता सामु गरेका बाचा पुरा गर्नका लागि यो बेला दिनुपर्ने दबाब हामी एकदम कुनै कन्जुसाइ नगरिकन हामी अगाडि बढ्छौँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
एकदम महत्त्वपूर्ण विषयमा तपाईँसँग छलफल गर्ने अवसर मिल्यो एबी न्युज र तपाईँलाई पनि धन्यवाद।
हामीसँग नेकपाका नेता यज्ञराज सुनुवार सम्पर्कमा रहनुभएको थियो। नेकपाभित्रको विवादको विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ, विभिन्न व्यक्तिसँग संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।